सभामुखमा रासपा उपसभापति डीपी अर्याल निर्विरोध, आज औपचारिक घोषणा हुँदै। फेवातालको मापदण्ड विपरीत निर्माण भएका संरचना 15 दिनभित्र हटाउन महानगरपालिकाको अल्टिमेटम। फ्री भिसा र फ्री टिकटमा सरकारको कडा नीति, 10,000 भन्दा बढी शुल्क लिए कारवाही। फेवाताल किनारका संरचना हटाउन थालियो, महानगरको सक्रियता, व्यवसायीको भने विरोध। अर्थ मन्त्रालय भन्छ वृद्ध भत्ता पाउने उमेरबारे भएको टीका टिप्पणीमा कुनै सत्यता छैन। एमालेमा विशेष महाधिवेशन माग्न हस्ताक्षर अभियान। किम जोङ सहित गुण्डागर्दीमा संलग्न 18 जना पक्राउ। बलात्कार आरोप लागेका कलाकार सागर लम्साल बले पक्राउ। युवा संघका सचिवालय सदस्य बम गुण्डागर्दीमा संलग्न भएको आरोपमा पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाहलाई वामदेवको खुला पत्र, ओलीलाई हिरासतबाट छुटाउनुहोस्। किन पक्राउ परे व्यवसायी शंकर अग्रवाल, दीपक भट्टसँगको कनेक्सन वा अन्य मुद्दामा हो, हेर्नुहोस् आजको समाचारमा। हिरासतमा रहेका पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकले घरकै पानी र घरकै खानेकुरा प्रयोग गर्छन्। प्रहरीको व्यापक अभियानपछि गुण्डागर्दीमा संलग्न युवाले छाड्न थाले काठमाडौँ। युएमा ड्रोनको अवशेष खस्दा घाइते भएका 7 मध्ये 6 जना नेपाली डिस्चार्ज, एकजना अस्पतालमै अवस्था खतरा मुक्त। प्रधानमन्त्री बालेन्द्र शाहलाई अस्ट्रेलियाले दियो बधाई। के सेवाग्राहीको घर घरमा लाइसेन्स र पासपोर्ट पुर्याउन नेपालको हुलाक सेवा सक्षम छ, हेर्नुहोस् आजको समाचारमा। कर्ण शाक्यको वाटर फ्रन्ट रिसोर्टमा डोजर, के थियो अदालतको आदेश, हेर्नुहोस् आजको समाचारमा। ओली र लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने, विपक्षीबाट जवाफ आयो। हारको कारण खोज्दै कंग्रेसलाई रिभाइभ गर्न सभापति थापाले देशव्यापी रूपमा संवाद अभियान चलाउने। लमजुङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 12 जना घाइते। क्रियाशील सदस्यता वैशाखभित्र नवीकरण नगराए कंग्रेसको महाधिवेशनमा भाग लिन नपाइने। परिचय खोल्दै बले विरुद्ध सङ्गम विष्टको आक्रामक स्टाटस, भन्छिन् कथक नाच्थे अब ताण्डव गर्छु। भूसेवा फर्म आन्दोलनका कारण 2 दिनदेखि सुनसरी मालपोत सेवा ठप्प, दैनिक 1 करोड राजस्व प्रभावित। कंग्रेसको 15औं महाधिवेशनको तयारी, 77वटै जिल्लामा प्रतिनिधि खटिए, वैशाखभित्र सदस्यता अद्यावधिक गर्नै पर्ने। नेपालको राष्ट्रिय स्वाधीनता संकटमा देशभक्तहरूको मोर्चाबन्दी आवश्यक भएको नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलको भनाई। आन्तरिक सामर्थ्य नभए बाह्य शक्तिले खेल्छन् भन्छन् पूर्व परराष्ट्र मन्त्री एनपी साउद। नेपालमा अमेरिकी रणनीति अनुसारको कठपुतली सरकार बनेको नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको आरोप। रासोपा चमत्कारिक रूपमा शक्तिशाली बन्नुका कारण तत्काल खोजी गर्नुपर्ने हुन्छ भन्छन् एमाले सचिव राजन भट्टराई। आफू पार्टीको कुनै पनि समूहमा नभएको भन्दै कंग्रेस नेता कार्यकर्तालाई शेखर कोइरालाको स्पष्ट उक्ति। काँकडभित्ता लौकही सडकमा नेपालकै ठूलो एनिमल पास बन्दै। अन्याय विरुद्ध बोल्नेलाई प्रश्नहरूले नथिचाउँ भन्छिन् अभिनेत्री स्वस्तिमा खड्का। सहमति अनुसार स्वास्थ्य कर्मीलाई न्यूनतम पारिश्रमिक नदिए कारवाही गर्ने स्वास्थ्य मन्त्रालयको निर्देशन। औषधिको प्रमोसन गर्ने व्यक्तिलाई कार्यालय समयभित्र वीर अस्पतालमा प्रवेश निषेध। अमिषामाथि साइबर हिंसा गर्ने एकजना रौतहटबाट पक्राउ, अन्य संलग्नमाथि प्रहरीको निगरानी। नाम मिलेकै कारण बले प्रकरणमा मुछिन असम्बन्धित युवती, भन्छिन् म त्यो व्यक्ति होइन, गाली नगर्नुहोस्। उत्कृष्ट लयमा रहेका अर्जुन कुमालको शतकमा गण्डकी प्रदेश विजयी। अभिषेकको उत्कृष्ट बलिङमा एपीएफको जित। इरानले अमेरिकी सैन्य विमान खसालेको विषयमा के लेख्दैछन् अमेरिकी सञ्चार माध्यम, हेर्नुहोस् आजको समाचारमा। इरान विरुद्ध असफल बन्दै ट्रम्प, 23 वर्षपछि पहिलो पटक अमेरिकी लडाकु विमान खस्यो। देशको दक्षिणमा पेट्रोकेमिकल कम्प्लेक्समा हमला भएको इरानको दावी। ट्रम्पले प्रस्ताव गरे इतिहासकै ठूलो रक्षा बजेट। मध्यपूर्व सङ्कट गहिरिँदै जाँदा इरान आक्रमणमा अमेरिकालाई ठूलो क्षति। इरानद्वारा अमेरिकी युद्धविराम प्रस्ताव अस्वीकार, आक्रमण जारी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मी मौसममा कस्तो खानेकुरा खान उपयुक्त हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 22 गते आइतबार, इस्वी सम्वत अप्रिल 5 2026। आज वैशाख कृष्ण पक्ष तृतीया तिथि। आज एसईई 2082 अन्तर्गत अनिवार्य गणित विषयको परीक्षा। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ सभामुखको शपथ सम्बन्धी प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्याल प्रतिनिधि सभाको 10औं सभामुख निर्विरोध हुनुभयो। शुक्रबार सिंहदरबार स्थित संसद सचिवालयमा भएको मनोनयन दर्ताका क्रममा एकल उम्मेदवारी परेसँगै उहाँ निर्विरोध हुनुभएको हो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उहाँ काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 9बाट निर्वाचित हुनुभएको थियो। पोखरा महानगरपालिकाले फेवातालको मापदण्ड विपरीत निर्माण भएका बाँकी संरचना हटाउन 15 दिने अल्टिमेटम जारी गरेको छ। शनिबार एक विज्ञप्ति जारी गरी महानगरले भत्काउन बाँकी रहेका सबै संरचना 15 दिनभित्र हटाइसक्न आदेश दिएको हो। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा महानगरको समेत सक्रियतामा प्रहरी लगाएर करिब 30वटा अस्थायी संरचना डोजर लगाएर भत्काइएको छ। तालको सीमाङ्कन कार्य सम्पन्न भइसकेपछि पनि सर्वोच्च अदालतबाट कायम गरिएको जल सतहको उच्चतम बिन्दुबाट 65 मिटरभित्र पर्ने क्षेत्रमा रातारात संरचना निर्माण भएको पाइएकाले महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको सूचनामा भनिएको छ। अटेर गरी सीमाङ्कन पश्चात निर्माण गरिएका सम्पूर्ण अनधिकृत संरचनाहरू यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र हटाउनु हुन सम्बन्धित निर्माणकर्तालाई सूचित गरिन्छ, सूचनामा भनिएको छ। तोकिएको समयभित्र संरचना नहटाएमा महानगरपालिकाले कानून बमोजिम हटाउने छ भने हटाउँदा लाग्ने खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल उपर तथा सरकारी बाँकी सरह हुने बेहोरा समेत सम्बन्धित सबैका लागि यो सूचना सार्वजनिक गरिन्छ, सूचनामा उल्लेख छ। यसअघि पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र नेपाल सरकारको संयुक्त पहलमा फेवातालको जल सतहको उच्चतम बिन्दु पहिचान गरी तालको सीमाङ्कनको काम गरिसकिएको छ। 65 मिटर क्षेत्रभित्र पर्ने जग्गाको वर्गीकरण, मुआवजा पाउने वा दूषित बदर हुने कित्ता निर्क्योल गर्ने काम अन्तिम चरणमा रहेको महानगरपालिकाले जानकारी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकसँग सेवा शुल्क बापत 10,000 रुपियाँ लिन पाउने नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न थालेको छ। योभन्दा बढी सेवा शुल्क लिएमा सरकारले कारवाही गर्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले शनिबार एक भिडियो सन्देश जारी गर्दै यो नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न लागेको सन्देश दिनुभएको छ। हाल सरकारको इजाजत प्राप्त वैदेशिक रोजगार र व्यवसायी संस्थाहरूले 10,000 मात्रै सेवा शुल्क लिई वैदेशिक रोजगारमा पठाउने प्रावधान छ। भिडियो सन्देशमा उहाँले भन्नुभयो, कोही कसैको उल्लेखित शुल्कभन्दा बढी रकम उठाएको, मागेको वा यस सम्बन्धी अन्य गुनासो भए तत्काल सम्पर्क गरी आफूलाई परेको गुनासो वा समस्या टिपाउन सम्बन्धित सबैलाई यस मन्त्रालय हार्दिक अपिल गर्दछ, सूचनामा भनिएको छ। उहाँले बढी शुल्क लिएको अवस्थामा उजुरी गर्न हेलो सरकार 111 र श्रमधान कल 1441मा जानकारी दिन पनि अनुरोध गर्नुभएको छ। सरकारले वैदेशिक रोजगारीमा जाने युवालाई तोकी भन्दा बढी शुल्क लिएको वा नलिएको भनेर त्रिभुवन विमानस्थलमा समेत सोधपुछ गर्न थालेको छ। बढी रकम लिने म्यानपावर कम्पनीलाई विवरण पठाउन वैदेशिक रोजगार विभागले पत्राचार गर्न थालेको छ। पोखरा महानगरपालिकाले फेवातालको किनारमा रहेका अनाधिकृत संरचनाहरू हटाउन सुरु गरेको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा महानगरले ताल किनाराका अवैध संरचनाहरूमा डोजर चलाउन सुरु गरेको हो। महानगरपालिकाका मेयर धनराज आचार्यका अनुसार संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त सहजीकरणमा फेवा संरक्षणको कामलाई तीव्रता दिएको हो। मेयर आचार्यले सर्वोच्च अदालतको फैसलालाई पूर्ण रूपमा कार्यान्वयन गर्न महानगर प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। उहाँले विगत 3 वर्षदेखिको निरन्तर प्रयासपछि गत असार मसान्तसम्ममा तालको सीमाङ्कनका लागि पोल गाड्ने काम सम्पन्न भएको जानकारी दिनुभयो। त्यसपछिको अर्को महत्त्वपूर्ण कदमका रूपमा 65 मिटर मापदण्डभित्रका संरचना हटाउन लागि हो। अदालतको कुनै स्टे अर्डर नआएपछि महानगरले आफ्नो योजना अनुसार संरचना हटाउने काम अगाडि बढाएको उहाँले स्पष्ट पार्नु भएको छ। संघीय सरकारको 100 दिने प्राथमिकताको कार्यक्रममा पनि फेवा संरक्षणको विषय परेकाले तिनै तहका सरकारको समन्वयमा यो अभियान थालिएको हो। मेयर आचार्यले फेवाताल बचाउने महान अभियानमा सबैलाई साथ र सहयोगका लागि सार्वजनिक रूपमा आह्वान समेत गर्नुभएको छ। महानगरपालिका सर्वोच्च अदालतको फैसलालाई अक्षरशः पालना गर्न र फेवाको अस्तित्व जोगाउन कुनै कसुर बाँकी नराख्ने कुरामा दृढ रहेको उहाँको भनाइरहेको छ। शनिबारदेखि नै फेवातालको किनारमा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम सुरु भएको र यसलाई निरन्तर दिइने महानगरपालिकाले जानकारी दिएको छ। यो कदमले फेवातालको प्राकृतिक सौन्दर्य र क्षेत्रफल संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छ। उक्त संरचनाहरू भत्काउन सुरु गरेसँगै स्थानीय व्यवसायीहरूले भने बिना पूर्व सूचना र मुआवजा बिना नै रातारात संरचना भत्काइएको भन्दै विरोध जनाएका छन्। फेवाताल किनारमा संरचना बनाएर व्यवसाय गर्दै आएकी प्रकृति सुवेदीले महानगरको यो कदमप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले शुक्रबार राति सुतिरहेको अवस्थामा 81 संरचना भत्काउन सुरु गरिएको र यसले आफूलाई ठूलो मर्का परेको पनि उहाँ बताउनुहुन्छ। सुवेदीका अनुसार यसअघि मुआवजा दिएपछि मात्रै संरचनामा हात हालिने आश्वासन दिएको थियो। सुवेदीले 65 मिटरको मापदण्ड कार्यान्वयन गर्दा पक्षपात भएको आरोप समेत लगाउनु भएको छ। सरकारले वृद्ध भत्ता पाउने उमेरबारे भएका टीका टिप्पणीमा कुनै सत्यता नरहेको प्रश्न पारेको छ। शुक्रबार अर्थ मन्त्रालयले एक सूचना जारी गर्दै वृद्ध भत्ता पाउने उमेरबारे भएका टीका टिप्पणीमा कुनै सत्यता नरहेको बताएको छ। यस सन्दर्भमा अर्थ मन्त्रालय र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुनै छलफल नगरेको सूचनामा भनिएको छ। पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा वृद्ध भत्ताको उमेर 70बाट 75 पुर्याएको भन्ने खालका विभिन्न सामग्रीहरू प्रसारण भएका थिए।
प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक पराजय बेहोरेको नेकपा एमालेमा नेताहरूले नेतृत्व परिवर्तनको दबाव बढाएका छन्। सामाजिक सञ्जाल र सार्वजनिक फोरमहरू मार्फत उनीहरूले पार्टी पुनर्गठनबारे अभिव्यक्ति दिइरहँदा सँगसँगै विशेष महाधिवेशन माग गर्ने अभियान पनि चलेको खुलेको छ। स्रोतका अनुसार निर्वाचन सम्पन्न भएको एक महिनासम्म पनि औपचारिक समीक्षा पार्टीभित्र सुरु नभएकाले विशेष महाधिवेशन माग गर्न प्रतिनिधिहरूको हस्ताक्षर अभियान सुरु गरिएको छ। निर्वाचनपछि भएका पार्टीका केही निर्णयहरू र नेताहरूको जिद्दी हेर्दा पनि पार्टीलाई जोगाउने एउटै विकल्प अब विशेष महाधिवेशन हो, हस्ताक्षर अभियानमा जुटेका एक नेताले बताएका छन्। एमालेको पार्टी विधान 2049 को धारा 73 मा 2/3 जिल्ला कमिटी अथवा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधिले लिखित रूपमा माग गरे 6 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था बमोजिम विशेष महाधिवेशन माग गर्न हस्ताक्षर अभियान थालिएको ती नेता बताउँछन्। विशेष महाधिवेशन माग गर्न तयार पारिएको निवेदन पत्रमा निर्वाचनको पराजयको कारण देखाइएको छ। संसदीय राजनीतिमा 2048 सालदेखि 82सम्म आइपुग्दा सबैभन्दा कमजोर निर्वाचन प्रणाली प्रत्यक्षमा 165 सिटमा 9 सिट र समानुपातिकमा 13.43% मात्रै मत प्राप्त गर्न सक्नु नेकपा एमालेको अहिलेसम्मको समग्र कमिटी प्रणाली र नेतृत्वप्रति नै जनताले अविश्वास गरेको अवस्था हो। देशको राजधानी रहेको काठमाडौँ उपत्यकामा 15 निर्वाचन क्षेत्रमध्ये 11 क्षेत्रमा नेकपा एमालेका उम्मेद्वारको जमानत जफत हुनुले गम्भीर परिस्थिति सिर्जना भएको अवस्थाको उजागर गर्छ। यो तहको सङ्कटबारे अहिलेको केन्द्रीय सचिवालय र केन्द्रीय कमिटिले मात्रै समीक्षा गरेर नपुग्ने भएकाले विशेष महाधिवेशन बोलाउनु पर्ने कारण निवेदनमा उल्लेख गरिएको छ। इतिहासको सङ्गीन घडीमा उभिएको यस अवस्थामा न त केन्द्रीय सचिवालय र केन्द्रीय कमिटिले मात्रै समीक्षा गरेर निकास निकाल्न सक्ने देखिन्छ, निवेदनमा भनिएको छ। बहुमत प्रतिनिधि अथवा 2/3 जिल्ला कमिटिको माग भएमा केन्द्रीय कमिटिले विशेष महाधिवेशन बोलाउनु पर्ने र नबोलाइए त्यस्तो विशेष महाधिवेशनबाट हुने निर्णय आधिकारिक हुने व्यवस्था एमालेको विधानमा रहेको छ। प्रहरीले चलाएको अपरेसनका क्रममा राजधानीका विभिन्न क्षेत्रमा गुण्डागर्दीमा संलग्न 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। अभियानको सुरु गरेसँगै गुण्डागर्दीमा संलग्नहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको हो। अपराध अनुसन्धान कार्यालय र प्रहरी परिसर काठमाडौँले विभिन्न क्षेत्रबाट 195 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको हो। अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसरले 18 जना गुण्डागर्दीमा संलग्नलाई पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयले 13 जना र जिल्ला प्रहरी परिसरले 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। कलाकार सागर लम्साल बले पक्राउ परेका छन्। बुढा नीलकण्ठबाट उनलाई पक्राउ गरिएको प्रहरी स्रोतले जनाएको छ। उनीमाथि बलात्कारको आरोप रहेको छ। अमेरिकामा बस्दै आएकी एक युवतीले शुक्रबार मात्रै बलेमाथि अमेरिकामै बलात्कार गरेको आरोप लगाएकी छन्। सोही आरोपका आधारमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। युवा संघका नेता वकिल बम गुण्डागर्दी गरेको आरोपमा पक्राउ परेका छन्। अपराध अनुसन्धान कार्यालयले गुण्डागर्दीमा संलग्नहरूलाई पक्राउ गर्ने क्रममा बम पनि पक्राउ परेका हुन्। उनी नेकपा एमाले निकट भातृ संगठन युवा संघका सचिवालय सदस्य छन्। युवा संघको कार्यालय टिममा बसेर काम गरिरहेका उनी शुक्रबार राति पक्राउ परेका हुन्। उनी अहिले अपराध अनुसन्धान कार्यालयको हिरासतमा छन्। अपराध अनुसन्धान कार्यालयले उनीसहित 13 जनालाई नियन्त्रणमा लिएको थियो। कालीकोटको पातला गाउँपालिका स्थायी घर भएका उनी ठमेल क्षेत्रमा सक्रिय रहँदै आएका थिए। नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य वामदेव गौतमले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतबाट छुटाउन भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई खुला पत्र लेख्नु भएको छ। 74 वर्षीय ओली वृद्ध शारीरिक रूपमा अस्वस्थ भएको भन्दै यो तहको सकसमा पार्नु उचित नभएको उहाँको भनाइरहेको छ। रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत भएको भन्दै उहाँले उक्त गल्ती सच्याउन पनि प्रधानमन्त्री शाहलाई आग्रह गर्नुभएको छ। केपी शर्मा ओलीका हकमा आकर्षित गरिएका वा गर्न खोजिएका कसुरका घटना, प्रमाण र कानूनले के भन्छ भन्ने कुराको परीक्षण पहिला हुनुपर्ने थियो। त्यसो नगरी रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत थियो, गौतमले भन्नुभएको छ। म अनुरोध गर्दछु ती गल्ती सच्याउनुहोला, उहाँले भन्नुभयो। एउटा वृद्ध शारीरिक रूपमा पनि अस्वस्थ राजनैतिक व्यक्तित्वलाई यो तहको सकसमा पार्नु उचित छैन, उहाँले भन्नुभएको छ। साथै उहाँले प्रधानमन्त्री शाह समक्ष पत्र मार्फत केही प्रश्न पनि राख्नु भएको छ। शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ पर्नु भएको छ। उहाँमाथि सम्पत्ति शुद्धिकरण सहितका आरोपमा अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको हो। सीआईबीले नियन्त्रणमा लिएर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाएको थियो। विभागले प्रहरी परिसर ललितपुरमा राखेर अनुसन्धान जारी राखेको छ। शङ्कर अग्रवाललाई शुक्रबार अपराह्न बयानका लागि भनी बोलाइएको थियो। बयान नसकिएको भन्दै उहाँलाई थुनामै राखिएको हो। प्रहरी उच्च स्रोतले दिएको पछिल्लो जानकारी अनुसार उहाँका अन्य साझेदारहरूको पनि खोजीको सूचीमा रहेका छन्। शङ्कर समूहको अनुसन्धान दीपक भट्टसँग जोडिएको छ। हिमालयन बैंकबाट जगदम्बा स्टिलका नाममा लिएको ऋणमध्ये करिब 43 करोड रुपियाँ दीपक भट्टको खातामा पुगेको देखिएको प्रहरी स्रोतले जानकारी दिएको छ। त्यसमा बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरण दुवै जोडिएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। त्यसबाहेक हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर सम्बन्धमा पनि अनुसन्धान सोझिएको छ। यसमा पनि भट्ट जोडिएका छन्। बिहिबार राहदानी रोका गरी कालो सूचीमा राखिएका विवादित पृष्ठभूमिका भट्टलाई शुक्रबार पक्राउ गरिएको हो। सोही विषयमा बयानका लागि शङ्कर अग्रवाललाई पनि पक्राउ गरिएको थियो। पक्राउ परेका अग्रवाल र भट्टलाई जिल्ला प्रहरी परिसर ललितपुरमा राखिएको छ। शनिबार बयान नहुने र बाँकी बयान भने आज हुने अधिकारीले बताएका छन्।
जेनजी आन्दोलनबारे जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदनका आधारमा गत शनिबार पक्राउ पर्नुभएका एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। स्वास्थ्य र सुरक्षाका कारण उनीहरूको आवश्यकता अनुसार प्रहरीले अलग अलग स्थानमा राखी अनुसन्धान जारी राखेको छ। प्रहरीका अनुसार ओलीलाई पक्राउ लगत्तै स्वास्थ्य परीक्षणका लागि शनिबार नै शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको थियो। वृद्धावस्था र मृगौला प्रत्यारोपण गरिसक्नुभएका ओलीको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै अहिले पनि चिकित्सकहरूको निगरानीमा राखेर अनुसन्धान भइरहेको छ। अदालतले पनि ओलीलाई बयान तथा अन्य अदालती प्रक्रिया भिडियो कन्फरेन्स मार्फत गर्ने व्यवस्था मिलाएको छ। लेखकलाई भने प्रहरी गणमै कडा सुरक्षाबीच राखिएको छ। उहाँ नेपाल प्रहरीको 2 नम्बर गण महाराजगञ्जमा हुनुहुन्छ। पक्राउ परेका दुवै नेता वार्षिक शोक अवधिमा रहेकाले प्रहरी स्रोतका अनुसार उहाँहरूले हिरासतमा रहँदा पनि घर परिवारबाट ल्याइएको खानेकुरा मात्रै सेवन गरिरहनु भएको छ। उहाँहरू दुवैजना अभिभावक गुमाएको वार्षिक शोकमा हुनुहुन्छ। त्यसैले खानादेखि पानीसम्म परिवारले ल्याएको मात्र प्रयोग गरिरहनु भएको छ, एक प्रहरी अधिकृत भन्छन्। प्रहरी गणमै भए पनि लेखकज्यूले पनि घरबाट ल्याएको खानेकुरा र पानी प्रयोग गरिरहनु भएको उहाँको भनाइरहेको छ। सुरक्षाका दृष्टिकोणले पनि उहाँहरूसँग भेटघाटमा प्रहरीले कडाई गरिरहेको छ। परिवारका सदस्य र कानुनी व्यवसायी बाहेक उनीलाई भेटघाटमा सहज अनुमति नदिएको प्रहरीले जानकारी दिएको छ। गुण्डागर्दीमा संलग्न युवाले काठमाडौँ छाड्न थालेका छन्। प्रहरीले पक्राउ अभियान चलाएसँगै यस्ता पृष्ठभूमिका युवाले काठमाडौँ छाड्न थालेका हुन्। प्रहरीले पक्राउ गर्ने सूचनापछि सिन्धुपाल्चोक घर भई बौद्धमा बसोबास गर्दै आएका कवित कटुवाल काठमाडौँबाट भागेको प्रहरीले जनाएको छ। कटुवाललाई केही महिना अघि ललितपुर प्रहरीले समेत पक्राउ गरेको थियो। पछिल्लो समय मिटर ब्याज र धाक धम्कीमा उनी संलग्न रहेको प्रहरीले जानकारी दिएको छ। गए राति काठमाडौँ प्रहरी र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 17 जनालाई पक्राउ गरेको थियो। प्रवीण तामाङ, बुर्जु महर्जन, सुजन कार्की, सरू हुमागाई लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीमा ड्रोनका अवशेष खस्दा घाइते भएका 7 मध्ये 6 नेपाली अस्पतालबाट डिस्चार्ज भएका छन्। नेपालीहरूको अवस्थाबारे अबुधाबी स्थित नेपाली दूतावासले जानकारी गराउँदै 6 जना डिस्चार्ज भएको जानकारी दिएको हो। घाइते भएका 7 जनासँग दूतावासका कर्मचारीले सम्पर्क गरी कुरा भइरहेको जनाइएको छ। घाइतेमध्ये एकजना अस्पतालबाट डिस्चार्ज हुन बाँकी रहेको र उनको पनि अवस्था खतरामुक्त रहेको अबुधाबी स्थित नेपाली राजदूतावासले जनाएको छ। युएईको सरकारी सञ्चार माध्यम मार्फत 7 जना नेपाली घाइते भएको खबर आएपछि दूतावासले यस विषयमा चासो लिएर उनीहरूको अवस्थाबारे जानकारी गराएको हो। शुक्रबार इरानले प्रहार गरेको ड्रोनलाई युएईको वायु रक्षा प्रणालीले क्षेप्यास्त्र र अवरोधपछि अबुधाबीको अजबान क्षेत्रमा भग्नावशेष खसेको थियो, जसका कारण 7 जना नेपाली सहित 12 जना घाइते भएका थिए, जसमा 7 जना नेपाली र 5 जना भारतीय नागरिकहरू परेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई अस्ट्रेलियाले बधाई दिएको छ। नेपालको प्रधानमन्त्रीको रूपमा कार्यभार सम्हालेकोमा अस्ट्रेलियाले बधाई ज्ञापन गरेको हो। प्रधानमन्त्री शाहको सफल कार्यकालको कामना गर्दै अस्ट्रेलियाका विदेश मन्त्री पेनी वङले उहाँलाई बधाई ज्ञापन गरेको नेपाल स्थित अस्ट्रेलियन दूतावासले जानकारी दिएको छ। अस्ट्रेलिया र नेपाल बीचको मित्रता सुदृढ रहेको उल्लेख गर्दै विदेश मन्त्री वङले दिएको बधाई सन्देशमा शान्त, स्थिर र समृद्ध एसिया प्रशान्त क्षेत्र निर्माणका लागि प्रधानमन्त्री बालेनसँग सहकार्य गर्न आफू तत्पर रहेको बताउनु भएको छ। सरकारले हुलाक सेवा मार्फत सवारी चालक अनुमति पत्र, राहदानी लगायतका अत्यावश्यक सरकारी कागजात सेवाग्राहीका घरमै पुर्याइदिने बताएपछि त्यसबारे सर्वत्र चासो व्यक्त भइरहेको छ। राहदानी विभाग र यातायात व्यवस्था विभागका अधिकारीहरूले उक्त सेवा सञ्चालन गर्न आफूहरूका तर्फबाट कुनै समस्या नहुने बीबीसीलाई बताएका छन्। हुलाक सेवा विभागका महानिर्देशकले आफूसँग त्यस्तो कामको अनुभव रहेको भन्दै सरकारले केही स्रोत साधन जुटाइदिएमा गर्न सकिने बताउनु भएको छ। चैत्र 13 गते बसेको मन्त्री परिषदको बैठकले शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूची स्वीकृत गरेकोमा उक्त विषय पनि त्यसमा समेटिएको छ। कार्यसूचीको बुँदा नम्बर 27 मा भनिएको छ, सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्नमेन्ट कुरियर सर्भिसका रूपमा विकास गर्ने, जस मार्फत पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजातहरू घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गर्ने भनिएको छ। हाल काठमाडौँ स्थित राहदानी विभाग र देशभरका जिल्ला प्रशासन कार्यालयहरूबाट राहदानी उपलब्ध हुँदै आएको छ। जिल्ला प्रशासन कार्यालयबाट पाइने राहदानीहरू पनि काठमाडौँबाटै त्यहाँ जाने गरेका छन्। विभागका महानिर्देशक तीर्थराज अर्यालले हुलाकले सक्ने भए आफूहरूका तर्फबाट कुनै समस्या नहुने बताउनु भएको छ। विश्वका अन्य देशमा पनि प्रचलनमा रहेको विषय हो। हाम्रो हुलाकका सेवा त्यो अनुसार विकास भयो भने हाम्रो तर्फबाट खासै समस्या छैन, बीबीसी न्युज नेपालीसँग उहाँले भन्नुभएको छ। हाल काठमाडौँबाट विभिन्न 33 जिल्लामा हुलाक सेवा विभाग मार्फत राहदानी विभागले जिल्ला प्रशासन कार्यालयसम्म राहदानी पुर्याउँदै आएको जनाएको छ। व्यक्ति कहाँ पुर्याउनका लागि प्रक्रिया छुट्टै होला, कसले भुक्तानी गर्ने, डेलिभरी गरिने राहदानी कसले बुझिलिने लगायतका कुरा आउलान् अर्याल भन्नुहुन्छ। एकैचोटि देशैभरि सुरु गर्ने अथवा ठाउँ विशेषमा पाइलट प्रोजेक्टका रूपमा सुरु गर्ने स्पष्टता चाहिन्छ। सेवाग्राहीका लागि पनि सुविधाजनक हुने कुराको बुझाइ छ। मानिसहरू व्यस्त हुन थाले केही शुल्क लाग्ने भए पनि घरमै पाउने भएपछि सजिलो हुन्छ, समय पनि जोगिन्छ, अर्यालले भन्नुभयो। यातायात व्यवस्था विभागले सवारी साधनका लाइसेन्स तयार भएपछि हाल एसएमएस मार्फत सेवाग्राहीलाई जानकारी गराउँदै आएको छ। एसएमएस पाएपछि सम्बन्धित कार्यालयमा गएर सेवाग्राहीले आफ्नो लाइसेन्स बुझ्ने गरेका छन्। विभागका सूचना अधिकारी गणेशमान राईका अनुसार पछिल्लो समय सुरक्षण मुद्रण केन्द्रबाट लाइसेन्स छापिने गरेको छ। लाइसेन्सको डेलिभरी सेवा सुरु गर्नु अघि सरकारको तर्फबाट केही स्पष्टता आवश्यक।
हुने उहाँ बताउनुहुन्छ। छापिएका लाइसेन्सहरू पाएपछि होम डेलिभरीका लागि हामीले छुट्याउनु पर्ने होला, त्यसका लागि पनि थप जनशक्ति चाहिएला। हुलाक सेवा विभागसँग पनि सम्झौता गर्नुपर्ने होला, राईले बीबीसी न्युज नेपालीसँग भन्नुभयो। सरकारबाट स्पष्ट मार्ग निर्देशन, आवश्यक जनशक्ति र बजेट भएपछि नसकिने भन्ने कुरै हुँदैन, उहाँले भन्नुभयो। हाल प्रदेशहरूका हकमा पनि आफूहरूले लाइसेन्स छाप्दै आएको बताउँदै राईले केन्द्रले नै कहिलेसम्म छापिरहने भन्ने स्पष्टता पनि जरुरी हुने उल्लेख गर्नुभएको छ। पर्यटन व्यवसायी कर्ण शाक्यको पोखराको फेवाताल किनारमा रहेको वाटर फ्रन्ट रिसोर्टको संरचनामा डोजर चलेको छ। रिसोर्टको गेट स्विमिङ पुलमा पोखरा महानगरपालिकाले शनिबार बिहान डोजर चलाएको हो। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न सिम्बोलिक रूपमा डोजर चलाएको महानगरका मेयर धनराज आचार्य बताउनुहुन्छ। सर्वोच्च अदालतले फेवाताल किनारदेखि 65 मिटरसम्म कुनै संरचना बनाउन नदिनु, बनाएको भए 6 महिनाभित्र भत्काउनु भनेकाले सिम्बोलिक रूपमा डोजर पठाएको हो, उहाँले भन्नुभयो। सकेसम्म सबै मिलेर फेवाताल जोगाउने अभियान चलोस् भन्ने हाम्रो चाहना छ, उहाँको तर्क रहेको छ। केही दिनअघि प्रधानमन्त्री बालेन्द्र शाहले पोखराका मेयर आचार्यलाई फोन गरेर फेवातालको अतिक्रमण हटाउने प्रक्रिया कहाँ पुगेको छ भनेर सोध्नु भएको थियो। मेयर आचार्यले अहिलेसम्म प्रदेश सरकार र महानगरले फेवाताल अतिक्रमण हटाउन गरेको प्रयासबारे जानकारी गराउनु भएको थियो भने प्रधानमन्त्री बालेनले प्रक्रिया अगाडि बढाउन भन्नुभएको थियो। बालेन सरकारको 100 दिनको कार्यसूचीमा फेवाताल अतिक्रमण हटाउने विषय पनि समेटिएको छ। संघ सरकारले अग्रसरता लिएर फेवाताल अतिक्रमण हटाउन प्राथमिकता दिएपछि प्रदेश सरकार र पोखरा महानगर पनि जागरुक भएको छ। मेयर आचार्य भन्नुहुन्छ, अदालतको आदेश मान्दिन भन्न कसैले पाउँदैन, अक्षरशः लागू हुन्छ। सर्वोच्च अदालतले फेवाताल किनारमा 2031 सालअघि दर्ता भएका जग्गाको जग्गाधनीलाई मुआवजा दिन भनेको छ भने त्यस पछाडि दर्ता भएको घर जग्गाको दर्ता खारेज गर्न भनेको छ। मुआवजा दिनु नपर्ने जग्गामा बनेका संरचनाको भने मुआवजा दिन नपर्ने मेयर आचार्य बताउनुहुन्छ। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा हार बिहोरेको नेपाली कंग्रेसलाई रिभाइभ गर्ने उद्देश्यले सभापति गगन थापा नेतृत्वमा राष्ट्रिय स्तरमा व्यापक संवाद कार्यक्रम सञ्चालन गर्ने भएको छ। पार्टीको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री प्रदीप पौडेलले केन्द्रीय समितिको निर्णय अनुसार नागरिकसँग प्रत्यक्ष अन्तर्क्रिया कार्यक्रम अगाडि बढाइने बताउनु भएको छ। उहाँले भन्नुभयो, कंग्रेसले हालैको निर्वाचनमा भोगेको हारको समीक्षा गर्न तथा पार्टीलाई पुनः सशक्त बनाउने उपाय खोज्न देशव्यापी संवाद अभियान सञ्चालन गर्दैछौँ। हामीले नागरिक अन्तर्क्रिया कार्यक्रम गर्ने भनेर केन्द्रीय समितिले नै निर्णय गरेको छ। त्यसैले राष्ट्रिय स्तरमा बुद्धिजीवी, पेसाकर्मी, नागरिक अगुवा र विभिन्न क्षेत्रका प्रतिनिधिसँग सभापतिको नेतृत्वमा अन्तर्क्रिया र समीक्षा गर्ने योजना बनाएका छौँ, उहाँले भन्नुहुन्छ। कार्यक्रम मार्फत कंग्रेस चुनावमा पराजित भएको विषयमा गहिरो समीक्षा गरिने बताउनुभयो। संवादपछि आगामी दिनमा पार्टीलाई पुनर्जीवित गर्न आवश्यक रणनीति पनि तय गरिने उहाँले बताउनु भएको छ। जिल्ला तहसम्म पनि अभियानलाई विस्तार गरिने उहाँको भनाइरहेको छ। स्थानीय तहको आवश्यकता अनुसार विभिन्न सामाजिक कार्यक्रम सञ्चालन गरी पार्टीलाई जनतासँग नजिक बनाउने लक्ष्य राखिएको समेत उहाँले बताउनुभयो। पार्टीका प्रतिनिधिहरूलाई सामाजिक गतिविधिमा सक्रिय रूपमा सहभागी भई संगठन सुदृढीकरणमा जुट्न जिम्मेवारी समेत दिएको उहाँले बताउनु भएको छ। लमजुङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। मर्स्याङदी गाउँपालिका वडा नम्बर 7 मा बेसी सहरबाट उस्ताका लागि छुटेको ग 1 ख 6470 नम्बरको जीप दुर्घटनामा परेको हो। गाडी सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना भएको लमजुङ प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परेका 14 जनालाई उद्धार गरी अस्पताल पुर्याइएको थियो। तीमध्ये 2 जनाको मृत्यु भएको हो। बाँकी 12 जना घाइतेको हाल अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको डीएसपी जितेन्द्र कुमार बस्नेतले जानकारी दिनुभएको छ। घटनाको थप विवरण आउन बाँकी रहेको पनि उहाँले बताउनुभयो। नेपाली कंग्रेसले पुरानो क्रियाशील सदस्यता वैशाखभित्र अनिवार्य अद्यावधिक गर्न आग्रह गरेको छ। सदस्यता प्राप्त भएको सम्बन्धित वडाबाटै क्रियाशील सदस्यता अद्यावधिक गराउन कंग्रेसले भनेको हो। वैशाखभित्र पुरानो क्रियाशील सदस्यता अद्यावधिक नगराउने व्यक्ति 15औं महाधिवेशनमा भाग लिन नपाउने महामन्त्री प्रदीप पौडेलले बताउनु भएको छ। वैशाखभित्र सम्बन्धित वडाबाटै सबैले क्रियाशील सदस्यता अद्यावधिक गराउनुपर्छ। अद्यावधिक गराउने बित्तिकै कंग्रेस आइडी बन्छ। कंग्रेस आइडी नबन्ने व्यक्ति महाधिवेशनमा भाग लिन पाउँदैन, महामन्त्री पौडेलले भन्नुभयो। कंग्रेसले महाधिवेशनका लागि 77वटै जिल्लामा खटिन लागेका केन्द्रीय नेताहरूलाई अभिमुखीकरण तालिम पनि प्रदान गरेको छ। कंग्रेसको जरा अभियान र महाधिवेशन लक्षित गतिविधिका लागि नेताहरूलाई प्रशिक्षण दिएको महामन्त्री पौडेलले जानकारी दिनुभयो। अमेरिकाबाट कलाकार सागर लम्साल बलेमाथि गम्भीर आरोप लगाएकी युवतीले आफ्नो पूरा परिचय खोलेकी छन्। सामाजिक सञ्जालमा एक लामो स्टाटस लेख्दै उनले आफ्नो नाम र अन्य विवरण सार्वजनिक गरेकी हुन्। सञ्चार माध्यममा युवती भनेर समाचार लेखिएको प्रति असन्तुष्टि जनाउँदै उनले आफ्नो वास्तविक नाम सङ्गम विष्ट भएको बताएकी छन्। उनी कलाकार गजित विष्टकी छोरी हुन् र नृत्य निर्देशक गम्भीर विष्टकी भतिजी हुन्। सङ्गम स्वयंले थुप्रै चलचित्रमा अभिनय गरेकी छन्। यसपटक राष्ट्रिय पुरस्कार समेत जितेकी थिइन्। सानैदेखि कलाकारितामा लागेको र उच्च अध्ययनको सिलसिलामा अमेरिका पुगेकी थिइन्। आफूले लेखेको पहिलो स्टाटस भाइरल भएपछि सङ्गमले दोस्रो स्टाटस लेख्दै परिचय सार्वजनिक गरेकी हुन्। उनको दोस्रो स्टाटस निकै आक्रामक छ। बलेलाई लक्षित गर्दै उनले भनेकी छन्, कि त त्यो जेल जान्छ कि त त्यसको ज्यान जान्छ। आफूले अहिलेसम्म कथक नृत्य गरिरहेको तर अब ताण्डव देखाउने भन्दै उनले प्रतिक्रियात्मक रूपमा कडा कदम चाल्ने संकेत गरेकी हुन्।
छापा मार्ने क्रममा पक्राउ परेका सहकर्मीको रिहाईको माग गर्दै व्यवसायीहरूले भूसेवा बन्द गरेपछि सुनसरी मालपोतको सेवा 2 दिनदेखि ठप्प भएको छ। दैनिक सरदर 1 करोड हाराहारी राजस्व सङ्कलन गर्दै आएको भूमि सुधार तथा मालपोत कार्यालय सुनसरी शुक्रबारबाटै सुनसान छ। फाटाफुट्टा आएका सेवाग्राही समेत भूसेवा नहुँदा मर्कामा परेका छन्। इजाजत पाएका फर्मले सेवा बन्द गरिदिँदा कार्यालयका कर्मचारी फुर्सदिला बनेका छन्। आएका सेवाग्राहीहरू भने रित्तो हात फर्कन बाध्य छन्। कार्यालय परिसर बाहिर रहेका भूसेवा केन्द्रले काम रोक्दा मालपोतको सम्पूर्ण सेवा बन्द हुने गरेको छ, जसले गर्दा समेत कार्यालय सुनसान बन्न पुगेको छ। कार्यालयमा भूसेवा डेस्क नहुनु र आन्दोलन भइगएमा के गर्ने भन्ने पूर्व तयारी समेत नभएकाले मालपोतको कामकाज पूर्ण रूपमा ठप्प बन्न गएको देखिएको छ। सुनसरी इनरुवा मालपोतबाट भूसेवा इजाजत लिने फर्मको संख्या 52 रहेको छ। निरन्तर सेवा सञ्चालनमा रहेका भूसेवा केन्द्रको संख्या भने 2 दर्जन छ। सरकारको निर्देशनमा भएको अनुगमनका क्रममा सुनसरी मालपोतबाट 13 जनालाई सार्वजनिक सेवामा बाधा पुर्याएको भन्दै प्रहरीले पक्राउ गरेको थियो। सोही पक्राउको विरोधमा भूसेवा केन्द्र र लेखापढी फर्म आबद्ध व्यवसायीहरू आन्दोलनमा उत्रिँदा कार्यालयको सेवा नै प्रभावित बन्न पुगेको छ। प्रहरीले सुनसरी मालपोत र यातायात कार्यालय इटहरीबाट गरी 18 जनालाई पक्राउ गरेको थियो। प्रहरीले उनीहरू सबैको हकमा 5 दिन म्याद थप गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले यसअघि जारी गरेको कारण देखाउ आदेशपछि विपक्षीबाट लिखित जवाफ आइसकेको स्रोतले बताएको छ। अब मुद्दाका सबै पक्ष मिलिसकेकाले आज दुवैजनाका रिट पेशीमा चढ्ने स्रोतले बताएको छ। जेनजी आन्दोलनको घटनाको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय अनुसार प्रहरीले चैत्र 14 गते दुवैजनालाई पक्राउ गरेको हो। उक्त पक्राउ गैर कानुनी भन्दै दुवैजनाले चैत्र 15 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गराएका थिए। चैत्र 16 गते दुवैजनाको रिटमा भएको छुट्टा छुट्टै इजलासपछि विपक्षी सरकारका नाममा कारण देखाउ आदेश जारी भएको थियो। सोही आदेश अनुसार सरकार पक्षबाट लिखित जवाब आइसकेकाले अब सुनवाईका लागि आज बहस हुने स्रोतले बताएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलले नेपालको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता सङ्कटपूर्ण स्थितिमा रहेको बताउनु भएको छ। उहाँले यो सङ्कटबाट मुलुकलाई जोगाउनका लागि सबै देशभक्त शक्तिहरू र वामपन्थीहरूको नयाँ ध्रुवीकरण अपरिहार्य रहेकोमा पनि जोड दिनुभयो। नेता पोखरेलले हालैका राजनैतिक उतार चढाव र जेनजी आन्दोलन स्वतःस्फूर्त नभई योजनाबद्ध भएको दावी समेत गर्नुभयो। सन् 2011मा अमेरिकी दूतावासले गठन गरेको युथ काउन्सिल मार्फत नेपाली युवालाई लक्षित गरी प्रभाव विस्तार गरिएको उहाँको आरोप छ। उहाँले अमेरिकी दूतावासले बनाएको युथ काउन्सिल तत्काल खारेज गर्न पनि माग गर्नुभएको छ। उहाँले युवाहरूलाई विचार र राजनीतिबाट टाढा राखेर हिप्नोटाइज गरिएको तर्क समेत गर्नुभयो। पोखरेलले एमसीसी, आइपिएस र एसपीपीलाई अमेरिकी रणनीतिको हिस्सा भएको पनि बताउनु भएको छ। उहाँका अनुसार अमेरिकाको उद्देश्य नेपालमा सैनिक ब्यारेक खडा गर्ने, दक्षिण एसियामा मोनिटरिङ सेन्टर बनाउने र नेपालमा रहेका बहुमूल्य दुर्लभ खनिजमाथि आँखा गाड्नु रहेको उहाँले बताउनु भएको छ। नेता पोखरेलले वर्तमान सरकार र अर्थमन्त्रीको कार्यशैलीमाथि पनि कडा आलोचना गर्नुभयो। अर्थमन्त्रीले संविधान विपरीत नवउदारवादी अर्थतन्त्रको कुरा गरेको भन्दै उहाँले नेपालको संविधानले मिश्रित अर्थतन्त्रलाई मात्रै स्वीकार गरेको स्पष्ट पार्नु भएको छ। निर्वाचनको परिणाम र परराष्ट्र सम्बन्धको चर्चा गर्दै उहाँले एल्गोरिदम र पोलिटिकल मास हिस्टेरियाका कारण चुनावी नतिजा प्रभावित भएको समेत आरोप लगाउनुभयो। नेपाली कंग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले नेपालको परराष्ट्र नीति राष्ट्रिय हित, सुरक्षा र आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय जनमोर्चाले आयोजना गरेको निर्वाचनको मूल्याङ्कन तथा नेपालको परराष्ट्र नीतिबीचको अन्तर्सम्बन्ध विषयका कार्यक्रममा अन्तर्सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता साउदले उक्त कुरा बताउनु भएको छ। कार्यक्रममा बोल्दै पूर्व परराष्ट्र मन्त्री साउदले परराष्ट्र नीति र निर्वाचनको मूल्याङ्कनलाई जोडेर हेर्दा आन्तरिक र बाह्य पक्षको सन्तुलन महत्त्वपूर्ण हुने बताउनुभयो। नेपालको संविधानले नै असंलग्न परराष्ट्र नीतिलाई आत्मसात गरेको स्मरण गराउँदै साउदले व्यावहारिक रूपमा पनि असंलग्न रहनु नै नेपालको हितमा रहेको बताउनु भएको छ। नेपाल दुई ठूला उदीयमान अर्थतन्त्र भएका छिमेकी मुलुक भारत र चीनको बीचमा रहेको उल्लेख गर्दै साउदले परराष्ट्र नीतिलाई आर्थिक समृद्धिसँग जोड्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले नेपालको बढ्दो व्यापारिक घाटा र परनिर्भरताप्रति पनि चिन्ता व्यक्त गर्नुभयो। हालैको निर्वाचन र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदयका बारेमा टिप्पणी गर्दै साउदले नयाँ शक्ति सामु चुनौतीका पहाडहरू रहेको बताउनु भएको छ। विशेष गरी वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेशमै रोजगारी दिने आश्वासन पूरा हुन नसके त्यसले भविष्यमा अर्को विद्रोह निम्त्याउन सक्ने उहाँले चेतावनी दिनुभएको छ। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले हालै सम्पन्न निर्वाचन र त्यसपछि बनेको सरकार नेपालको राजनीतिक आवश्यकता नभई अमेरिकी रणनीतिको उपज भएको आरोप लगाउनु भएको छ। अहिलेको निर्वाचन मार्फत नेपालमा अमेरिकी निर्देशनमा चल्ने कठपुतली सरकार स्थापना भएको उहाँको आरोप रहेको छ। सिंहका अनुसार कुनै पनि देशको परराष्ट्र नीति त्यहाँको सरकारको स्वरूपले निर्धारण गर्छ। नेपालमा अहिले बनेको सरकारले छिमेकी देशहरूसँगको सम्बन्धमा आघात पुर्याउने र अमेरिकी स्वार्थलाई मात्र प्राथमिकता दिने उहाँको विश्लेषण छ। महामन्त्री सिंहले अमेरिकी रणनीतिको मुख्य उद्देश्य नेपालको भूमि प्रयोग गरेर चीनको तिब्बतमाथि आक्रमण गर्नु रहेको आशंका पनि व्यक्त गर्नुभयो। उहाँले वर्तमान सरकारका कतिपय मन्त्रीहरू खुला रूपमा फ्री तिब्बत आन्दोलनका समर्थक रहेको उल्लेख गर्दै यसले नेपाललाई युद्धभूमि बनाउने खतरा बढेको पनि आरोप लगाउनु भएको छ। सिंहले पपुलिजमलाई अन्तर्राष्ट्रिय समस्याका रूपमा चित्रण गर्दै यसले फाँसीवादलाई जन्म दिने दावी गर्नुभयो।
नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा शक्तिशाली बन्नुको कारण खोज तलास गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित निर्वाचनको मूल्याङ्कन तथा परराष्ट्र नीति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। परराष्ट्रविद समेत रहनुभएका सचिव भट्टराईले सो पार्टीले निर्वाचनमा चमत्कारिक रूपमा परिणाम ल्याएको उल्लेख गर्दै त्यसको कारण खोजीको विषय भएको बताउनु भएको छ। उहाँले मुलुकमा भू राजनैतिक संवेदनशीलता बढेर गएकाले दलहरूबीच राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्ने कुरामा ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। दलहरूबीचको संवाद तत्काल सुरु गरी राष्ट्रिय एकतालाई कायम गरेर अगाडि बढ्ने गरी मुलुकमा विदेश नीतिबारे सार्वजनिक बहस गर्न अति जरुरी रहेको पनि भट्टराईको तर्क रहेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफू पार्टीको कुनै पनि समूहमा नरहेको बताउनु भएको छ। नेता कोइराला संस्था पनि इतर समूहमा रहेको समाचार सम्प्रेषण भइरहेका बेला उहाँले आफू पार्टीको कुनै पनि समूहमा नरहेको स्पष्टीकरण दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक सरकारी अस्पतालको वार्षिक साधारण सभामा बोल्दै नेता कोइरालाले सामाजिक सञ्जालमा आफूलाई यो वा त्यो पक्षको भनेर प्रचार गरिएकोमा आपत्ति समेत जनाउनुभयो। उहाँले आफ्नो लक्ष्य कंग्रेसलाई एक ढिक्का बनाउने जिकिर गर्दै त्यसका लागि अन्तिमसम्म पनि प्रयास गर्ने बताउनु भएको छ। कंग्रेसलाई एक ढिक्का बनाएर आगामी निर्वाचनमा पहिलो राजनैतिक शक्तिका रूपमा स्थापित गराउने आफ्नो इच्छा रहेको पनि कोइरालाले बताउनुभयो। त्यस अवसरमा कंग्रेस नेता कोइरालाले बीपी कोइरालाको नाममा खोलिएको सो अस्पताललाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि त्यहाँबाट अवकाश पाएका चिकित्सकहरूको विशेष योगदान रहन सक्ने पनि बताउनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत काँकडभिट्टा लौकही सडक खण्डमा नेपालकै ठूलो एनिमल पास निर्माण भएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण भइरहेको झापा 4 आली क्षेत्रमा हात्तीका लागि राजमार्गमा छुट्टै ओभरपास निर्माण गरिएको हो। भारतबाट जंगली हात्तीहरू आउने रुट पहिचान गरेर ओभरपास निर्माण गरिएको काँकडभिट्टा लौकही सडक योजना पूर्वी खण्डका इन्जिनियर आश्रय महतले जानकारी दिनुभयो। एसियाली मापदण्डको सडक निर्माण थालिएसँगै जंगली जनावरका लागि पनि छुट्टै रुट निर्माण थालिएको हो। बायोडाइभर्सिटी अध्ययन अनुसार यो मार्ग हात्तीका लागि उपयुक्त हुने देखिएको इन्जिनियर महत बताउनुहुन्छ। भारतबाट आउने जंगली हात्तीका कारण यो क्षेत्रमा सवारी आवागमनलाई अवरोध नहुने गरी रुट निर्माण गरिएको पनि उहाँले बताउनुभयो। अभिनेत्री स्वस्तिमा खड्काले पीडितले मौनता तोडेर हिम्मत जुटाउन गर्ने मानसिक सङ्घर्षलाई बुझ्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी कति सजिलै प्रश्न गर्छौँ, एक वर्षसम्म किन नबोलेको, यतिका समय किन चुप बसेको, तर हामी यो सोच्दैनौँ कि त्यो मौनता तोडेर हिम्मत जुटाउन उनलाई कति ठूलो मानसिक सङ्घर्ष गर्नु पर्यो होला। हिंसा विरुद्ध आवाज उठाउनु कमजोरी नभई साहस भएको उल्लेख गर्दै उहाँले अन्याय विरुद्ध बोल्नेहरूलाई प्रश्नले थिच्नुको साटो आड भरोसा दिने बानी बसाल्न आग्रह गर्नुभएको छ। हामीले जस्तो समाज बनाउँछौँ, भोलि हामी आफैले त्यही समाजमा बाँच्नुपर्छ। भोलि यस्तै विपत्ति हाम्रै परिवारभित्र आइपर्दा हामीलाई कस्तो महसुस होला, उहाँले प्रश्न गर्नुभएको छ। स्वस्तिमाले पीडितलाई थप पीडा दिनुको सट्टा न्यायका लागि दोहोरो साथ दिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले न्यायको कुरा कानुनले हेर्ने भए पनि मानवता भने समाजले देखाउनु पर्ने तर्क गर्नुभयो। चर्चित कलाकार सागर लम्साल बलेमाथि बलात्कारको आरोप लागेपछि स्वस्तिमाले यस्तो टिप्पणी गर्नुभएको हो। लम्सालमाथि अमेरिका बस्दै आएकी युवतीले सामाजिक सञ्जाल मार्फत बलात्कारको आरोप लगाएकी थिइन्। सोही आरोपका आधारमा उनलाई शनिबार बिहान प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएर अनुसन्धान थालेको जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्यकर्मीलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराउन निर्देशन दिएको छ। नर्स लगायत स्वास्थ्यकर्मीहरूलाई न्यूनतम पारिश्रमिक लगायत सेवा सुविधा उपलब्ध गराउन मन्त्रालयले निजी मेडिकल कलेज तथा डेन्टल कलेज र अस्पतालहरूलाई निर्देशन दिएको हो। मन्त्रालय अन्तर्गत निजी योजना तथा अनुगमन महाशाखाले Association for Private Health Institute of Nepal APHIN Nepal Medical तथा डेन्टल कलेज एसोसिएसनलाई पत्र जारी गर्दै गत कार्तिक 15 गते भएको सहमति कार्यान्वयन गर्न आग्रह गरेको हो। उक्त सहमति अनुसार सेवा सुविधा र न्यूनतम पारिश्रमिक उपलब्ध गराउनु पर्ने भए पनि केही संस्थाहरूले कार्यान्वयन नगरेको गुनासो आएपछि मन्त्रालयले यस्तो निर्देशन जारी गरेको छ। सम्झौता अनुसार निजी मेडिकल कलेजहरूले आफ्ना शिक्षण अस्पतालहरूमा कार्यरत नर्स लगायत स्वास्थ्य कर्मीहरूलाई नेपाल सरकारको कम्तीमा पाँचौं तहको सुरु तलब स्केल हालको 34,730 कार्तिकदेखि नै दिने र अन्य निजी तथा सामुदायिक अस्पताल डेन्टल कलेजहरूले हालको तलब 34,730को 80% तलब उपलब्ध गराउनु पर्ने भनिएको छ। सहमति अनुसार पारिश्रमिक नदिएको पाइए आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइने मन्त्रालयले जनाएको छ। मन्त्रालयले सम्बन्धित निकायलाई अनुगमन गरी सहमति कार्यान्वयन सुनिश्चित गर्न पनि आग्रह गरेको छ। वीर अस्पतालले चिकित्सकले बिरामीलाई औषधि सिफारिस गर्दा कुनै पनि निश्चित कम्पनी वा ब्रान्ड तोकी नलेख्न निर्देशन जारी गरेको छ। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माले चिकित्सकले बिरामीलाई औषधि तथा सर्जिकल सामग्री सिफारिस गर्दा कुनै निश्चित ब्रान्ड, कुनै निश्चित कम्पनी ब्रान्ड तोकी नलेखी सबैले बुझ्ने गरी जेनेरिक नाम ठूलो अक्षरमा लेख्न आग्रह गर्नुभएको हो। यसरी चिकित्सकले औषधिको सिफारिस गरेपछि चिकित्सकले आफ्नो लाइसेन्स नम्बर राखेर हस्ताक्षर सहित लेख्न आग्रह गरिएको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर शर्माले औषधिको प्रमोसन गर्ने व्यक्ति एमआरलाई कार्यालय समयभित्र प्रवेशमा निषेध गरिएको जानकारी दिनुभएको छ। औषधिको प्रमोसन गर्ने व्यक्तिलाई कार्यालय समयमा बहिरङ्ग सेवा, आकस्मिक कक्ष तथा शय्यामा प्रवेश निषेध गरिएको उहाँले बताउनु भएको छ। यसैगरी अस्पताल प्रशासनले चिकित्सकले औषधि तथा सर्जिकल सामग्रीको कम्पनी वा ब्रान्ड नमिलेको भनी फिर्ता गरी बिरामीलाई अनावश्यक दुःख दिने कार्य नगर्न समेत आग्रह गरेको उहाँले बताउनुभयो। यदि त्यस्तो दुःख दिने कार्य गरेको पाइएमा संलग्न चिकित्सक, नर्सिङ तथा अन्य कर्मचारीले कारवाही गरिने समेत अस्पताल स्रोतले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो मातहतका स्वास्थ्य संस्थालाई फोकल पर्सन तोकेर पठाउन निर्देशन जारी गरेको छ। मन्त्रालयका सूचना अधिकृत डाक्टर भक्त केसीले हेलो सरकारबाट आएका गुनासोलाई समाधान गर्नका लागि आफ्नो मातहतका 46 स्वास्थ्य सङ्घ संस्थालाई जतिसक्दो चाँडो फोकल पर्सन तोकेर पठाउन निर्देशन दिएको जानकारी गराउनु भएको छ। केन्द्रीय साइबर ब्युरोले सामाजिक सञ्जाल मार्फत गरिएको साइबर बुलिङ प्रकरणमा रौतहटबाट एकजनालाई पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार रौतहटको गुजरात क्षेत्रबाट अभिषेक चौधरीलाई शनिबार बिहान नियन्त्रणमा लिएको हो। पक्राउ परेका चौधरीलाई थप अनुसन्धानका लागि काठमाडौँ स्थित ब्युरो कार्यालय ल्याउने तयारी भइरहेको प्रहरीले जानकारी दिएको छ। उक्त प्रकरणमा अमिषा पराजुलीले दिएको उजुरीसँग सम्बन्धित रहेको जनाइएको छ। पराजुलीले सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा लक्षित गरी साइबर बुलिङ गरिएको भन्दै प्रमाणसहित साइबर ब्युरोमा उजुरी दर्ता गराएकी थिइन्। प्रहरीका अनुसार घटनाबारे विस्तृत अनुसन्धान भइरहेको छ। आवश्यक प्रमाण सङ्कलन गरी प्रचलित कानुन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइएको जनाइएको छ। कलाकार सागर लम्साल बलेमाथि लागेको बलात्कारको आरोप र उनको पक्राउको घटनाले चर्चा पाइरहँदा नाम मिलेकै कारण एक असम्बन्धित युवती सामाजिक सञ्जालमा साइबर बुलिङको शिकार बनेकी छन्। अमेरिकामा रहेकी सङ्गम विष्ट नामक युवतीले कलाकार लम्सालमाथि बलात्कारको आरोप लगाएपछि बेल्जियममा बस्दै आएकी अर्की सङ्गम विष्टलाई टिकटक लगायतका सामाजिक सञ्जालमा गालीको वर्षा हुन थालेको हो। बेल्जियममा रहेकी सङ्गम विष्टले एक भिडियो सार्वजनिक गर्दै आफूमाथि भइरहेको दुर्व्यवहारप्रति आपत्ति जनाएकी छन्। उनले आफूलाई पछिल्लो समय नेपालमा भएको घटनाक्रमबारे जानकारी नभएको र कामको सिलसिलामा व्यस्त रहने हुनाले न्युज फिड हेर्ने समय समेत नहुने स्पष्ट पारेकी छन्। टिकटकमा अत्याधिक गाली र नकारात्मक टिप्पणी आउन थालेपछि उनले स्पष्टीकरण दिँदै भनेकी छन्, संयोगवश मेरो नाम र आरोप लगाउने युवतीको नाम एउटै पर्न गएको छ, तर हामी फरक व्यक्ति हौं। नाम मात्रै हेरेर गाली गर्नुभन्दा पहिले प्रोफाइल हेरेर व्यक्ति चिन्न र आफूमाथि भइरहेको बुलिङ बन्द गर्न सबैलाई आग्रह गर्दछु, उनले भनेकी छन्। वास्तवमा अमेरिका बस्दै आएकी एक नेपाली युवतीले कलाकार सागर लम्साल बलेले झण्डै एक वर्ष अघि आफू मानसिक तनावमा रहेको बेला अपार्टमेन्टमै बलात्कार गरेको भन्दै फेसबुक मार्फत आरोप लगाएकी थिइन्। सोही आरोप र सार्वजनिक चर्चाका आधारमा प्रहरीले शनिबार बिहान लम्साललाई काठमाडौँको बुढा नीलकण्ठबाट नियन्त्रणमा समेत लिएको छ। यो घटना सार्वजनिक भए लगतै सामाजिक सञ्जालमा पक्ष र विपक्षीमा बहसहरू सुरु भएका छन्। उत्कृष्ट लयमा रहेका अर्जुन कुमालको शतकको मद्दतमा गण्डकी प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा दोस्रो जित हासिल गरेको छ। वीरगञ्जमा शनिबार भएको खेलमा अर्जुनको शतक प्रेरित गण्डकीले कोशी प्रदेशमाथि 39 रनको जित निकालेको हो। अर्जुनले 102 रनको शतकीय इनिङ खेले। उनी म्यान अफ the match पनि घोषित भए। उत्कृष्ट लयमा रहेका अर्जुन जारी प्रतियोगितामा सर्वाधिक 346 रनकर्ता पनि हुन्। नारायणी क्रिकेट मैदानमा गण्डकीले 228 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङ गरेको कोशीले पुरै ओभर खेले पनि 9 विकेटको क्षतिमा 188 रन मात्रै बनाउन सक्यो। सामान्य लक्ष्य पछ्याए पनि कोशीले सुरुदेखि सङ्घर्ष गर्यो। सुरुदेखि सुस्त ब्याटिङ गरेको कोशीले राम्रोसँग साझेदारी बनाउनै सकेन। 104 रन जोड्दा नै कोशीका 7 ब्याटर पेभिलियन फर्किएका थिए। तर आठौं विकेटका लागि दिपेश कणेल र आसिम मगरबीच 60 रनको महत्त्वपूर्ण साझेदारी बन्यो। विपिन खत्रीले आशिषलाई 30 रनमा विकेट किपर मुस्कान थापाबाट क्याच गराउँदै साझेदारी तोडिदिए। दिपेशले अभिजित 52 रनको सङ्घर्षपूर्ण इनिङ खेले पनि टोलीलाई जित भने दिलाउन सकेनन्। दिपेशले 73 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। अन्य ब्याट्सम्यानले अपेक्षा अनुसार प्रदर्शन गर्न नसक्दा कोशी लक्ष्यभन्दा टाढा रहेको हो। ओपनर दयसुमन श्रेष्ठले 20 रन र सकीब हकले 17 रन जोड्दा शिवास बजगाईले 15 र सोनी अन्सारीले 18 रन बनाए। गण्डकीको बलिङमा शिवरिन श्रेष्ठले 3 तथा अपराजित पौडेल र सुभाष भण्डारीले समान 2-2 विकेट लिए। कमल परियार र विपिनको नाममा समान 1 विकेट रह्यो। अभिषेक गौतमको उत्कृष्ट बलिङमा विभागीय टोली एपीएफले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा दोस्रो जित आत्मसात गरेको छ। जनकपुरमा शनिबार भएको खेलमा अभिषेक चम्किएपछि एपीएफले कर्णाली प्रदेशमाथि 10 विकेटको फराकिलो जित निकाल्दै जारी प्रतियोगितामा दोस्रो सफलता आत्मसात गरेको हो। स्पिनर अभिषेकले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिए। उनी म्यान अफ the match पनि घोषित भए। समान छैटौं खेलमा एपीएफको यो दोस्रो जित हो भने कर्णालीको चौथो हार हो। कर्णालीले 108 रनको झिनो लक्ष्य दिएको थियो। जवाफमा एपीएफले त्यो लक्ष्य 12 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। प्रधानमन्त्री कपमा एपीएफले दोस्रो पटक 10 विकेटले जित निकालेको हो। सन् 2022मा पनि एपीएफले सुदूरपश्चिमलाई 10 विकेटले हराएको थियो। यस संस्करणमा खराब प्रदर्शन गरे पनि एपीएफ दोस्रो पल्ट फराकिलो जित निकाल्न सफल भयो।
इरानले दुई अमेरिकी लडाकु विमान खसालेको दावी गरेको छ। इरानको यो दावीपछि अमेरिकी सञ्चार माध्यम सीएनएनले अमेरिकी जनतामाझ इरानको युद्धले निकै अलोकप्रियता कमाइरहेको लेखेको छ। उसै पनि यसअघि नै इरानसँगको युद्धले राष्ट्रपति ट्रम्पले आलोचना खेपिरहेका थिए। सीएनएनले लेखेको छ, यस्तो युद्धमा जहाँ सैन्य वर्चस्व अमेरिकाको पक्षमा छ, यो घटनाले एक विषम युद्धको खतरा देखाइदिएको छ। यसको लगानी अमेरिकी जनताले पहिले नै अस्वीकार गर्दै आएका छन्। अर्को अमेरिकी सञ्चार माध्यम एनबीसी न्युजले जारी युद्धमा पहिलो पटक अमेरिकाको दावी गलत भएको लेखेको छ। इरानभित्र अमेरिकी विमान दुर्घटनाग्रस्त भयो, जसले इरानी हवाई क्षेत्रमा अमेरिकाको पूर्ण नियन्त्रण रहेको धारणा गलत साबित भएको छ, एनबीसी न्युजले लेखेको छ। ट्रम्पले इरानसँगको युद्धमा जितको घोषणा गरेर युद्ध समाप्त गर्न दबाब दिइरहेका बेला यसो भएको उनले लेखेका छन्। उनले मध्यपूर्वमा नयाँ सैनिकको तैनाती गरेर भनेका छन्, यदि इरान होर्मुज स्ट्रेट खोल्दैन भने त्यस क्षेत्रमा तनाव झन बढ्छ, एनबीसी न्युजले लेखेको छ। अर्को अमेरिकी सञ्चार माध्यम फक्स न्युजले विशेषज्ञको हवाला दिँदै युद्ध क्षेत्रको आकाश नियन्त्रण गर्नुको मतलब यो आकाशमा आफ्ना लागि जोखिम हुनु नरहेको भन्दै व्यङ्ग्य गरेको छ। वायुसेनाको F-15 लडाकु विमान इरानले खसाल्नुले उसको आकाशमा वर्चस्व रहेको ट्रम्प प्रशासनको दावीमाथि नै प्रश्न उठेको फक्स न्युजले उल्लेख गरेको छ। इरानसँगको युद्ध सुरु भएको एक महिनापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका रणनीति असफल हुँदै गएको देखिएको छ। पछिल्लो पटक उनले करिब 19 मिनटको भाषणमा इरानको हवाई शक्ति ध्वस्त भएको र अब उसँग जवाफ दिने क्षमता नरहेको दावी गरेका थिए। ट्रम्पले इरानको आकाशमा अमेरिकाको नियन्त्रण रहेको र आफ्ना युद्ध विमान तेहरानमाथि उडिरहेको पनि बताएका थिए। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि यस्तै दावी गरेका छन्, तर पछिल्ला घटनाक्रमले भने फरक तस्बिर देखाइदिएको छ। पछिल्लो 24 घण्टामा अमेरिकाका दुई सैन्य विमान र उद्धार कार्यमा खटिएका दुई ब्ल्याक हक हेलिकप्टर इरानी आक्रमणको निशानामा परेका छन्। समाचार संस्था एपीका अनुसार 23 वर्षपछि पहिलो पटक अमेरिकी लडाकु विमान शत्रुको आक्रमणमा खसालिएको हो। यसअघि सन् 2003मा इराक युद्धका बेला त्यस्तो घटना भएको थियो। उक्त युद्धमा अहिलेसम्म 7 अमेरिकी विमान नष्ट भइसकेका छन्। मार्च 2मा कुवेतमा आफ्नै गोली प्रहारबाट 3वटा F-15 विमान खसेका थिए, जसमा सबै चालक दल सुरक्षित रहेका थिए। मार्च 12मा इरानमा इन्धन बोक्ने विमान दुर्घटनामा परेर 6 जनाको मृत्यु भएको थियो। मार्च 27मा साउदी स्थित प्रिन्स सुल्तान हवाई आधारमा एउटा निगरानी विमान नष्ट भएको थियो। अप्रेल 3मा F-15 र A-10 विमान शत्रुको आक्रमणमा परेका छन्। इरानी सञ्चार माध्यमका अनुसार पहिलो आक्रमण F-15E लडाकु विमानमाथि गरिएको थियो, जुन इरानको दक्षिण पश्चिम क्षेत्रमा उडिरहेको थियो। त्यसपछि चालक दलको खोजीका लागि पुगेको A-10 आक्रमण विमान निशानमा परेको थियो। पाइलट भने सुरक्षित रूपमा बाहिर निस्कन सफल भएका छन्। F-15मा रहेका दुई मध्ये एकजना सुरक्षित निकालिएका छन् भने अर्को व्यक्ति अझै बेपत्ता भएको बताइएको छ। उद्धारका लागि पठाइएका दुई ब्ल्याक हक हेलिकप्टरमाथि पनि आक्रमण भए पनि त्यसमा रहेका सबै सैनिक सुरक्षित रहेको जनाइएको छ। विशेषज्ञहरूका अनुसार अमेरिकासँग इरानको आकाशमा केही हदसम्म निगरानी भए पनि पूर्ण नियन्त्रण भने छैन। इरानको हवाई प्रतिरक्षा प्रणाली कमजोर भए पनि पूर्ण रूपमा नष्ट नभएको बताइएको छ। इरानको पेट्रोकेमिकल उद्योगको अहम हिस्सा मानिने दुई स्थानमा हमला भएको छ। महाशह पेट्रोकेमिकल कम्प्लेक्स र बन्दर इमान पेट्रोकेमिकल कम्पनीमा हमला भएको हो। इरानको दक्षिणी खुजेस्तान प्रान्तका डेपुटी गभर्नर वलीउल्लाह हयातीले महाशहर पेट्रोकेमिकल कम्प्लेक्समा हमला भएको पुष्टि गरेका छन्। उनले बन्दर इमान पेट्रोकेमिकल कम्पनीमा पनि हमला भएको बताएका हुन्। इरानले हमलामा अमेरिका र इजरायलको हात रहेको दावी गरेका छन्। इरानी मिडियाका अनुसार हमलामा अहिलेसम्म 5 जना घाइते भएका छन्। इरानको पेट्रोकेमिकल उद्योगका लागि महत्त्वपूर्ण मानिने दुवै संयन्त्रमा तेल र ग्याससँग सम्बन्धित उत्पादन हुने गरेको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठूलो परिमाणमा रक्षा बजेट प्रस्ताव गरेका छन्। उनले आगामी आर्थिक वर्षका लागि 15 खर्ब डलर रक्षा बजेट प्रस्ताव गरेको अमेरिकी पत्रिका the Washington पोस्टले जनाएको छ। उनको प्रस्ताव अमेरिकी कङ्ग्रेसले पारित गरे यो इतिहासकै ठूलो रक्षा बजेट हुने पनि वासिङटन पोस्टको दावी छ। ट्रम्प प्रशासनले रक्षा खर्चमा उल्लेख्य वृद्धि गर्दै गौर रक्षा खर्चमा ठूलो कटौती प्रस्ताव गरेको छ। स्वास्थ्य अनुसन्धान, विद्यालयदेखि उच्च शिक्षा, नवीकरणीय ऊर्जा तथा जलवायु कार्यक्रम, न्यून आय वर्गका लागि ऊर्जा सहयोग र सामुदायिक विकास कार्यक्रम लगायत विभिन्न शीर्षकमा 73 अर्ब डलर खर्च कटौतीको प्रस्ताव गरिएको छ। सन् 2036 को बजेट प्रस्तावले रक्षा खर्चमा 44% वृद्धि गर्ने र थप 350 अर्ब डलर हतियार खरिद तथा रक्षा औद्योगिक आधार विस्तारका लागि स्वीकृति माग गरेको छ। व्हाइट हाउसले यो लगानीले अमेरिकी सैन्य शक्ति, तयारी र क्षमतालाई विश्वकै सबैभन्दा शक्तिशाली बनाइराख्ने पनि दावी गरेको छ। अमेरिका र इजरायलले फेब्रुअरी 28देखि इरानमाथि संयुक्त रूपमा ठूला सैन्य आक्रमण सुरु गरेपछि मध्यपूर्व क्षेत्रमा युद्धको अवस्था झन गम्भीर र जटिल बन्दै गएको छ। यस सङ्घर्षका क्रममा निरन्तर हवाई आक्रमण, प्रति आक्रमण र सैन्य गतिविधि बढ्दै गइरहेका छन्, जसले क्षेत्रीय सुरक्षा अवस्था कमजोर बनाएको छ। पेन्टागनले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार अप्रेल 3 सम्म आइपुग्दा कुल 365 अमेरिकी सैनिक घाइते भएका छन्, जसले युद्धको तीव्रता र यसको असर स्पष्ट रूपमा देखाउँछ। त्यसैगरी 63 जना नौसेनाका, 19 जना समुद्री सुरक्षा बलका र 36 जना वायुसेनाका सदस्य घाइते भएका छन्, जसले युद्ध विभिन्न सैन्य क्षेत्रमा फैलिएको देखाउँछ। यसैबीच मृत्यु हुने अमेरिकी सैनिकको संख्या 13 पुगेको पुष्टि गरिएको छ। तीमध्ये 7 जना प्रत्यक्ष शत्रुतापूर्ण कारवाहीका क्रममा मारिएका हुन्, जुन युद्धको अग्रपंक्तिमा भएको भिडन्तको परिणाम मानिन्छ। साथै इरानले कुवेतमा गरेको आक्रमणका कारण 6 जना सैनिकको ज्यान गएको छ, जसले युद्धको प्रभाव अन्य देशसम्म फैलिएको देखाउँछ। अर्को एक सैनिक साउदी अरेबियामा घाइते भएपछि मृत्यु भएको जानकारी पनि दिएको छ। यी घटनाहरूले युद्ध केवल एक देशभित्र सीमित नभई क्षेत्रीय स्तरमा फैलिँदै गएको संकेत गर्दछ। यद्यपि शुक्रबार इरानी सेनाले गरेको आक्रमणमा केही अमेरिकी युद्धक विमानहरू खसालिएको वा क्षतिग्रस्त भएको भनिए पनि ती विमानमा रहेका चालक दलका सदस्यहरू घाइते वा मृतकको तथ्याङ्कमा समावेश छन् वा छैनन् भन्ने अझै स्पष्ट गरिएको छैन। यसकारण वास्तविक क्षति अझै पूर्ण खुल्न बाँकी रहेको देखिन्छ। समग्रमा यो युद्धले मानवीय, सैन्य र भू राजनैतिक रूपमा ठूलो प्रभाव पारिरहेको छ र आगामी दिनहरूमा यसको अवस्था अझै जटिल हुन सक्ने अनुमानहरू गरिएका छन्। इरानले अमेरिकाको प्रस्तावित 48 घण्टे युद्धविराम अस्वीकार गरेको सरकारी समाचार एजेन्सी फर्सले जनाएको छ। फर्सका अनुसार अमेरिकाको यो प्रस्ताव इरानलाई एक मैत्रीपूर्ण देश मार्फत पठाइएको थियो। स्रोतहरूले जनाएअनुसार वासिङटनले युद्धविराम सुनिश्चित गर्न कूटनीतिक प्रयास तीव्र बनाएको छ। यो कदम विशेष गरी कुवेतको बोबियान टापुमा इरानले लक्षित गरेको अमेरिकी सैन्य गोदाममा आक्रमण गरेको घटनापछि आएको हो। उक्त घटनाले अमेरिकाको सैन्य गतिविधिमा चुनौती सिर्जना गरिदिएको छ। फर्सको मूल्याङ्कन अनुसार प्रस्ताव अमेरिकी इजरायली आक्रमण र क्षेत्रीय सङ्कटको तीव्रतासँग सम्बन्धित थियो। अमेरिकाले इरानको सैन्य क्षमताको गलत अनुमान गर्दा अमेरिकी सेनाका लागि गम्भीर समस्याहरू सिर्जना भएका थिए। इरानले यस प्रस्तावको लिखित जवाफ दिएको छैन, तर युद्धभूमिमा आक्रमण निरन्तर जारी राखेर आफ्नो अस्वीकृति स्पष्ट पारिदिएको छ। यसले इरानको सशक्त र निर्णायक सैन्य प्रतिक्रिया देखाउँछ। फेब्रुअरी 28मा इजरायल र अमेरिकाले संयुक्त रूपमा तेहरान र अन्य प्रमुख इरानी सहरहरूमा आक्रमण गरेका थिए। उक्त आक्रमणमा तत्कालीन इरानी सर्वोच्च नेता अली खामेनी सहित वरिष्ठ सैन्य कमान्डर र केही नागरिकहरूको मृत्यु भएको थियो। त्यसपछि इरानले इजरायल र पश्चिमी एसियामा अमेरिकी सम्पत्तिहरूलाई लक्षित गर्दै मिसाइल तथा ड्रोन आक्रमणहरूको लहर नै सुरु गरिदिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मी मौसममा कस्तो खानेकुरा खान उपयुक्त हुन्छ? गर्मी मौसम सुरु भएको छ। यो मौसममा तातो हावा चल्ने र प्रदूषण पनि बढ्ने हुँदा स्वास्थ्यमा विभिन्न खाले समस्या देखिने गर्छन्। गर्मी महिनामा वायुमण्डलको तापक्रमसँगै शरीरको तापक्रम बढ्ने र पसिना पनि बग्ने हुनाले शरीरलाई शीतलता दिने, घामबाट सुरक्षा दिने, एन्टिअक्सिडेन्ट युक्त र शरीरमा पानीको मात्रा सन्तुलन राख्ने खानेकुराहरू खानु आवश्यक हुन्छ। गर्मी मौसममा प्रशस्त मात्रामा दही मोही खानुपर्छ। शरीरमा तापक्रमको मात्रालाई सन्तुलित राख्नका लागि यस्ता खानेकुराहरू खानु उपयुक्त हुन्छ। जाडो मौसममा भन्दा गर्मी मौसममा मानिसलाई खाना कम रुच्ने हुन्छ। त्यसै कारण मानिसलाई कमजोरीको महसुस हुन सक्छ। आफ्नो शरीरलाई कति क्यालोरीको आवश्यकता पर्छ भनेर शरीरलाई आवश्यक पर्ने जति खानेकुरा खानमा आवश्यक हुन्छ, तर धेरै खाना खानाले पनि स्वास्थ्य बिग्रिने जोखिम हुन्छ। त्यस्तै चिसो मौसममा हाम्रो शरीरलाई कम तापक्रमको बानी परेको हुन्छ। एक्कासी गर्मी मौसम सुरु हुँदा तापक्रम बढ्छ, त्यसको बानी पर्न पनि केही समय लाग्ने हुन्छ। त्यसैले सोही अनुसारको खानपिन बिस्तारै परिवर्तन गर्नुपर्ने पोषणविदहरू बताउँछन्। त्यसो त गर्मीमा कस्तो खानेकुरा खाने त? सामान्यतया हामीले भोक मेटाउनका लागि मात्रै खाना खाएको पाउँछौँ, तर शरीरमा चाहिने पौष्टिक तत्त्व पूर्ति गर्नका लागि हामीले विभिन्न खालका खानेकुराहरू खानु आवश्यक हुन्छ। हामीले अन्न, दाल, गेडागुडी, माछा मासु, दही, दुध, तेल, घिउ, चिनी, फलफुल र तरकारीलाई सन्तुलित मात्रामा खानामा समावेश गरेर खानुपर्छ। सामान्यतया कुन मौसममा कस्तो खाना खाने भनेर सिजन अनुसारका खाद्यवस्तु उत्पादन हुन्छन्। गर्मी मौसममा पाइने मेवा, प्याज, खरबुजा, तरबुजा, पुदिना, कागती, काँचो आँप, काँक्रो, मकै, हरियो सागपात, नरिवलको पानी, ताजा फलफुलको जुस मात्र सबै सन्तुलित मात्रामा खानुपर्छ। गर्मी मौसममा शरीरलाई शीतल प्रदान गर्ने खानेकुराहरू बढी मात्रामा खानुपर्छ। पानीको सेवन पनि उत्तिकै गर्नुपर्ने हुन्छ। शरीरमा पानीको मात्रा कम हुने हुन्छ। शरीरमा पसिनाको माध्यमबाट पानी बाहिर निस्कने भएकाले सकेसम्म बढी नै पानी पिउनुपर्छ। झोलिलो खानेकुरा, हरियो सागपात र फलफुलको सेवन समय समयमा गर्नुपर्छ। स्वास्थ्य मानिसहरूले गर्मी मौसममा 2 देखि 3 लिटर पानी पिउनुपर्छ, तर पसिना बढी आउने र तापक्रम बढी भएमा 5 लिटरसम्म पानी पिउन जरुरी हुन्छ। त्यसो त गर्मीमा कस्तो खानेकुराहरू नखाने त? गर्मी मौसममा शीतलता प्रदान गर्न कोक, फेन्टा लगायतका बजारमा पाइने पेय पदार्थ, आइसक्रिम खाने गर्छौं। यस्ता खाद्यान्न भनेका मन्द बेस नै हुन्। यस्ता खानेकुराले शरीरलाई क्षणिक शीतलता प्रदान गरे पनि अधिक प्रयोगले शरीरको भित्री तापक्रम र बाहिरी तापक्रममा असन्तुलन गराएर शरीरलाई बढी गर्मी महसुस गराउँछन्। साथै शरीरमा पानीको मात्रा कमी गराई सुक्खा गराउँछ। यसले गर्दा मानिसमा विभिन्न स्वास्थ्य समस्या निम्तिन सक्छन्। त्यसकारण खाना खाँदा क्षणिक आनन्द दिने भन्दा कसरी स्वस्थ रहन सकिन्छ भन्ने कुरामा ध्यान दिन जरुरी हुन्छ। गर्मीमा माछा मासु खान कति उपयुक्त हुन्छ? माछा मासु खानु नै हुन्न भन्ने होइन, तर मात्रा मिलाएर आफूलाई चाहिने मात्रामा खाने गर्नुपर्छ। त्यस्तै मासु जन्य वस्तु छिटो बिग्रिने, पकाउँदा पनि चिल्लो पिरो बढी प्रयोग गर्ने भएकाले त्यसको भण्डारणदेखि लिएर सबै कुरालाई मध्यनजर गर्दै ध्यान दिएर खानुपर्छ। उमेर अनुसारको खाना कसरी मिलाउने त? हरेक उमेर समूह अनुसार कामको प्रकृति, कस्तो काम हो, बसाई, हिँडाइ लगायत क्रियाकलापमा भर पर्छ। हाम्रो शरीरलाई दैनिक क्यालोरी र प्रोटिनको आवश्यकता पर्छ। विशेष गरी बच्चालाई र बुढ्यौली उमेरका मानिसहरूलाई क्यालोरी र प्रोटिनको आवश्यकता पर्छ भने वयस्कहरूलाई पनि त्यही अनुसारको खानपान आवश्यक पर्छ। त्यसैले फरक फरक उमेर समूह अनुसार खानपान पनि फरक फरक खालको हुनुपर्छ। खानपानको विषयमा अन्य सुझाव के हुन सक्छ त? अहिले मौसम परिवर्तनको समय भएकाले धेरै बालबालिका बिरामी भएर अस्पताल आउने गरेका छन्। यो मौसममा खानपानमा अति नै ध्यान दिन आवश्यक छ। बच्चाले आइसक्रिम लगायतका चिसो खानेकुराहरू खोज्छन् भने त्यसबाट नै जोगाउँ। बासी सडे गलेका खानेकुराहरू खान नदिउँ। पिसाब पहेँलो छ कि छैन भनेर हेर्ने गरौँ। यदि समस्या भए पानी र झोलिलो खानेकुरा प्रशस्त मात्रामा खान दिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।